आज गुड मर्निङ भएको। हामी चाहिँ हाम्रो आई यता छोकोमा पुऱ्याउनु जान्छ। छो पनि यहीँ छ। हामी चाहिँ अब यहाँको चाहिँ एक टिम हो। कति बज्यो अहिले? 10 बजेछ। 11:30मा साइड छ, साइड टाइम हुन्छ निक्लिने 11:30मा टक्कै। अब उता छोको घरमा गएर हुन्छ रेकर्डिङहरू के के हुन्छ अलिअलि। आई आज बाई बाई, आजदेखि घरदेखि मिस हुन्छ नि आई। मेरो thank you. ल भरे दिउँसो के के हुन्छ हेर्दै गर्नु। आइरहेको क्या त्यस जग्गामा छ होइन, मजाले गरिदिएको छ डेकोरेसन।
मजा आउँदैछ।
आई छैन त आजदेखि।
आजदेखि छैन है।
रुम यसको
स्याड, सो स्याड। रुम मेरै अब एक्लै।
कुइन यो
तपाईँ दुईजनाको
सबैजना छ, आबु माङ्गी आम्बो।
हो कि हो।
ल लु एक क्लिप देखाइदिइहाल्छु ल आइरहेको।
यहाँ हेर्नु सबैजना आनी।
आनुमहरू आनुम रे आनुमहरू। ल अहिले देखाउँछु दिउँसो के के हुन्छ।
छिरिन। हेलो,
छिरिङ त उपर फर्किनुपर्छ आज त।
तपाईँको वाट्सएपमा पठाएको छु कि सेलेक्ट गरेर ड्याडी निकालेर ल्याउनु ल। ल ठुलो बनाएर ल्याउनु। अहिले गएर अर्डरहरू दिइराख्नु।
खिर खाने, खिर खाने रे। घर आइपुग्दै आज आज्ञा घर आइपुग्दै 3 दिन बाद। सब सिनियरहरू हुनुहुन्छ त्यहाँतिर।
अँध्यारो भइसक्यो।
अब हाम्रो टर्न। उपरदेखि छ सब होइन, लिएर गएको होइन। चिया छ, स्टार्टहरू स्न्याक्सहरू ल्याइदिनु भयो होइन।
मिठो भयो।
दामी बनाएको छ है।
दामी।
के गएको छन् त्यो मैले यस्तो हुन्छ नि, अहिले ब्राइटनेस घटाएँ होइन, उतापट्टिकोले हेर्दा इरी हुन्छ नि अन्त अनुहारहरू देख्दैन।
ब्ल्याङ्क भइरहेछ।
अब ट्रिकहरू हुन्छ भिडियो गर्ने पनि। यता चाहिँ उता आइयाहरूको फ्यामिलीको ठुलोहरू हो, सिनियरहरू। अब न्यू जेनेरेसन फेरि स्टार्ट हो आइयाहरूको पनि। अब ल अब के के हुन्छ हेर्दै गर्नुहोस्। अब म्यारिड लाइफ, अब स्टार्ट म्यारिड लाइफ। अब अलिअलि दस्तुर हुन्छ, आन्टी हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ।
के भन्दैन
अलिक अँध्यारो बनाउनु पर्छ नि, अरूले अनुहार यस्तो गर्दा उता अनुहार देख्छ छ्याङ्गै हो। अब दस्तुर हुन्छ अलिअलि। हामीले के पाउने छ? अलिक छोड्ने भन।
लिफा लिफा
ए
भाइलाई पनि दिनु। यहीँ बस्नु अहिले। ऊ तल पनि आएको थियो त हौ अन्त। त्यही त भनेको। खै अनि खुवाइदिन्छु नि। त्यो त एकछिनमा भन्छ होइन।
दस्तुर हुन्छ अलिअलि। रेडी गर्नुहुँदैछ उपर।
अहिले।
जोरले बोल्नै भएको छैन हौ म, हल्ला गरिदिउँ आ गरिदिउँ।
तर पनि आएको नि मलाई याद छ हो। तर यो छोटा भन्ने याद छैन नि त।
हेलो हेलो हेलो, हाँसिदिनु, आँखा झिम्काइदिनु, आँखा झिम्काइदिनु, आँखा झिम्काइदिनु, फ्ल्याङ्किस गरिदिनु, फ्ल्याङ्किस, फ्ल्याङ्किस हौ, फ्ल्याङ्किस। बाई बाई भन्नु, बाई बाई
बाई बाई आईलाई गर्दै, बाई बाई आईलाई गर्दै, bye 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 आइनीको
भन्नु त, by by आङ्गी भन्नु, बाई बाई आङ्गी गऱ्यो त, Bye bye.
बाई। के हो दोस्तोहरू,
त्यो गिफ्ट चाहिँ हामी दिइहाल्छ नि, तपाईँहरू खदा लगाइदिनु न।
ओइ हेरिराखेँ, हाम्रो पनि त बनाउँछ है,
किन उनीहरू क्या
गिफ्ट तपाईँहरू खदा तपाईँहरू लगाइदिनु, गिफ्ट हामी दिन्छौँ।
हेरिराखेँ। के हो प्लान अब हाम्रो? आफै खेल्दा हुन्छ नि।
गिफ्ट चाहिँ किन तिमीहरू दिनु र? आपाले दिन्छ नि अन्त।
गर्नुपर्छ, राम्रो गर्नु। हामीले त्योभन्दा ठुलो केही छैन होला। धन सम्पत्ति भएर मान्छे करोड करोड भएर बिल्डिङ, 10वटा बिल्डिङ, 10वटा गाडी भएको के गर्नु, भोलिको दिनमा दुईजना सुख छैनन् भने सकेन भने चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो।
दुईजना राम्रो गरिखानु सकेन भने के फाइदा छैन।
दुईजना एकदम राम्रो छ भने हामी त्यति नै काफी हो। हामी धन दौलतभन्दा ठुलो चाहिँ दुईजनाको माया एकदम अहिलेसम्म खटिरहेको छ, हामीले पनि देखिरहेको छ, सबले देखिरहेको छ। त्यो चाहिँ तिमीले गुण भएर होइन यसो गर्छ, म यसो गर्छु। कुनै दिन यस्तो हुन्छ सानो कुरामा माथि तल गएर के हुन्छ, रिस देखाइगर्ने होइन। अब यङ एज हो, रिस उठ्छ हो, अचानक कोही बेला रिस उठ्छ, कोही बेला मुड ठिक हुँदैन, थाकिरहेको हुन्छ, त्यति बेला रिस देखाउनु होइन नि।
मिसअन्डरस्ट्यान्डिङ हुन्छ है, त्यस्तोमा चाहिँ उयो गर्नु हुँदैन।
अर्काको बुद्धि खानु, आफ्नो रिस खानु भन्छ।
हो ठिकै हो।
अर्काले कस्तो बुद्धि रिस सिक्नु पऱ्यो, आफ्नो रिस देखाउनु भएन, त्यो चाहिँ पैदा भने कुचाउनु पर्छ। देखाउनु त्यो बानी हुन्छ। एकखेप त्यो रिस गऱ्यो भने भोलि पनि रिस गर्छ, पर्सि पनि रिस गर्छ, झगडा पर्ने पनि त्यही हो नि। एकखेप झगडा परेपछि भोलिदेखि बाटो खुल्यो, त्यो चाहिँ पटक्कै हुनु दिनु भएन हो। अर्काको इक्जाम्पल राम्रो हेर्नु पऱ्यो। हाम्रो उखानमा छ भोटे भन्छ, मि त यो फ्या त सुतुङ भन्छ नि। मान्छे लिएर काम गर्नुपर्छ, कुखुराले हेरेर पानी खानु भन्छ नि। अब कुखुराले पानी खाँदा कति मजाले खाएको जस्तो भएर पानी टिपेर उकालो हेर्छ नि, पानी खाएको जस्तो देख्छ। अनि मान्छे काम त मान्छेलेबाट सिक्नु पऱ्यो नि हामीले होइन, अब पशुबाट त सिक्दैन। बस मान्छेले जस्तो काम गर्छ राम्रो हो, यारको कामहरू सिक्नु पऱ्यो, हेर्नु पऱ्यो, कसले कहाँ गर्नु, नराम्रो चिज कहिले कम्प्लेन नगर्नु। लब्ज हो नि होला भन्नु, हामीले त्यो गर्नु, सम्झाउनु मात्रै त हाम्रो काम हो।
लाइन
अब अरू गर्नु रहेछ नि, धन दौलत आमा बाउ जति कमाए, मैले भनिहालेँ छोराछोरी पुग्दैन। मेरो पनि लु बाजे बोजूले कमाएको मेरो आमा बाउले पुगेकै छैन। आमा बाउ जतिले कमाए मलाई पुग्दैन, मैले जति कमाएँ मेरो नानीले पुग्दैन। मान्छेले कहिले सोच्नु हुँदैन। त्यसले गर्दा चाहिँ दुख बिमार नहोस्, राम्रो होस्। तिमीले लु घर कसरी समाउनु पर्ने, के गर्नुपर्ने हो, यता कसरी गर्नु पर्ने, उसो आफूभन्दा ठुलोलाई इज्जत दिनु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो, आफूभन्दा सानोलाई माया गर्नुपर्छ। अब कहिले पनि नराम्रो शब्द नभन्नु मुखबाट। कोही बेला केही भनी पठायो भने आफ्नो दिन लुङ्दा भन्छ नि, पन्ध्र बाटो त्यो फर्केर आफै माथि लाग्छ, अन्त नराम्रो हुन्छ आफै। कहिले पनि जति रिस उठ्यो भने मुखबाट चाहिँ शब्द नराम्रो कहिले ननिकाल्नु। राम्रो जति सक्दो राम्रो गर्नु, राम्रो नै आफैले फलिफाप हुन्छ, नराम्रो गऱ्यो भने आफैलाई लाग्छ। त्यसले गर्दा चाहिँ तिमी चाहिँ आजदेखि चाहिँ अब घरको लु आपाको प्रति तिमी हो। अब हाम्रो पनि थाहा then तिन थु म छु भन्छ नि। अब बाउले विशाललाई बिस्तार बिसाएको तिमीले सिकाउनु लाउनु पऱ्यो। अब यो घरको लागि आएपछि जिम्मेवार हो नि, बिहान छिटो उठेर कहाँ जानुपर्ने, समाज के गर्नुपर्ने।
जिम्मेवारी ठुलो आइरहेको यहाँ लाइन।
विचार मामाले तिम्रो अनुहार हेरेर आएको होइन, आफ्नो घर छोडेर आमा बाउ सब छोडेर सन्तान सब छोडेर घरको जस्तो माया अब छोरीले आमापट्टि जति भएको त्योभन्दा बेसी तिमीले माया आएको हो नि। जे छ सच्च भन, जे काम पऱ्यो सिधा भन, मेरो यस्तो काम परेको छु लु अब नामालाई म यसो आउनु परे सकेन, म यति बजी आइपुग्छु है भनेर तोक्नु पऱ्यो। कहिले नढाँट्नु, त्यो नराम्रो सङ्कटमा गएर त्यसरी गएर मजा गरेर उल्टा बाटो गर्नु भोलिको दिनमा बानी हुन्छ, त्यो बानी छुट्नु साह्रो पर्छ। अनि त्यसले गर्दा अब तिमीले आजदेखि चाहिँ घर राम्रो सम्हालेर बस्नु पऱ्यो र। अन्त लु आमा आपा अहिले घरमा चाहिँ बहिनी छ, छिरिङ छ, उसले पनि कसरी गर्नु के गर्नुपर्ने तिम्रो जिम्मा हो। आज उसको छ पालो छ होइन, उसले पनि अब भोलिको दिन अब जाने जात हो, के कस्तो छ भनेर यो तिमीहरू चाहिँ आज यो चाहिँ त्यो हात खाली नहोस् भनेर हामीले ल।
त्यही हो, मुखहरू अलिकति त्यही हो, हात पनि बनाउँछ।
अब यहाँ भरि पनि अब आजदेखि हामी भरि होइन छोरी नै भयो होला। अब उहाँ आपा आमाले पनि छोरी पाराले उहाँले सम्झिनुहुन्छ। अब बहिनी मामाले पनि म त अब छोरी जस्तै पाराले घर चाहिँ म सम्हाल्छु। अब यस्तो हो कि यहाँ आएर यो घर मात्रै सम्हाल्छु भनेको होइन, उता पनि आफ्नो आमा बाउ छ, जुन चाहिँ गर्नुभयो एउटै हो। अब आजदेखि यो घरको छोरी नै भयो भन्ने त्यो खालको हामीले त्यही बुझ्नु पऱ्यो, सोच्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो। किन अब त्यो विश्वास भन्ने चिज चाहिँ उहिलेदेखि नै होइन, बाजे बोजूदेखि गर्दै गरेको। अब कति कुरा त हामीले त छोडिँदैछ। अघि अब यहाँ आपासँग मैले कुरा गरेको छ, त्यहाँदेखि गर्नु पऱ्यो भने साह्रो छ, उहिलेको जस्तो गर्नु बहुत साह्रो। अब आजकल सक्दैन सक्दैन भन्नु पनि भएन, हामीले गरेकै छैन नि, गर्नु पऱ्यो नि, हामीले बुझ्नु पऱ्यो। त्यो हाम्रो यो रीतिरिवाज हामीले छोड्नु पनि भएन नि। अब हामीले अलि आदि कल्चर सर्ट गऱ्यो भने पछि नानीहरूले के जान्दैन, बुझ्दैन। अब हेर्नुहोस्, अब आफ्नो त्यहाँदेखि बुद्धिस्टमा के गर्नुपर्ने कसो गर्ने, हामीले त्यो गर्दैन। आजकल वेस्टर्नको चिज गर्छ होला। अब यो कुनै के अरे कुनै सबै बाहिर, अब त्यो त अब खासमा नगर्नुपर्ने हो, हामीले आफ्नो गर्नुपर्ने। अहिले हाम्रो जिन्दगीमा के छ, बखु लगा भनेर लाउनु सक्दैन भन्छ। यो एक दिन बखु लाउँदा के अब नबु हो, अब आजदेखि घरमा हालेको छ, दिन राम्रो भयो, एकदमै राम्रो भयो। त्यसले गर्दा नि अब दुईजना फलिफाप होस्, जिन्दगी पनि एकदम बिस्तारै रङ्गिन जस्तो बगिरहोस् होला। सधैँभरि चाहिँ हिमालको हिउँ जस्तो उज्यालो उज्यालो रहोस्, घाम लागेको जस्तो जिन्दगी होस्, हो राम्रो होस्, एकदम आयु लामो होस्, दुःख बिमार नहोस्। ल दुईजना त्यो दोस्रो मात्रै यो घरबाट आन्टी खोइ सिधै गाली गरे, यस्तो गरे नगरे सम्झाएर, अब सानो हो अहिले भर्खर अब सिक्नु पऱ्यो। उता अब यस्तो हुन्छ मान्छे उताको घरको आफ्नो घरको खाना र बाहिर खाना टेस्ट मिल्दैन। त्यही भएर कोही कोही बेला नुन तर्को पिरो होला। घरमा ठासठुसमा एउटा नुन नलाग्दा पनि मान्छे बुढाबुढी झगडा हुन्छ। अब त्यसमा केही छैन नि, नुन कम्ती भयो थप्दा भइहाल्यो, झगडा गर्ने काम छैन। त्यसले गर्दा अब तपाईँले नि अब नामा होइन छोरी जस्तो सम्झेर के गर्नुपर्ने कसो गर्नुपर्ने, अब टाइम टेबलदेखि कसो छ के हो, तपाईँले पनि अब जस्तो नामाले पकाइदिनु त्यस्तै पारा मिठोसँग खाइदिने। अब जे गर्नु पऱ्यो भने तपाईँले त्यो मिलाएर राख्ने काम चाहिँ तपाईँको भरोसा।
अब चाहिँ खाना खाना अब चाहिँ यता अङ्कल आन्टी हुनुहुन्छ। ऊ तल ह्यान्डसम मेरो भाइ ब्राइड ओभर राम्रो देखिरहेछ अहिले आज, ओभर राम्रो। छोलाई पनि ओभर ह्यान्डसम छो। डाइनिङ हाम्रो त्यही अब खानासाना खाएर देखाउँछु। ल सरम लाग्छ मलाई मान्छेहरूको छेउमा। आज्ञा बहिनी आनी आनी ऊ पर छ, पाहुनाहरू हुनुहुन्छ। किन होला आन्टी?
हुन्छ त, त्यही
हुन्छ हुन्छ, केटाहरू खानु पायो भने जहीँ पनि भइहाल्छ।
पहिला पस्छ म
ओए कस्तो छ खाना, कस्तो छ? दामी थियो खाना। क्या हँसाइदिएको छ नि तिमीले, याद छ? आज्ञा बटर नान बटर नान भन्छ कि यस्तो गर्यो यसले, क्या हँसाइदिएको छ एउटा भिडियोमा, बिहाको भिडियो हेर्नु, यसले हँसाएको बटर नान बटर नान बटर नान हो कि सट्टै खोल्यो कि। ल लु हाम्रो सब भइसक्यो यहाँनिर, अब बिदा मागेर निक्लिनु छ हाम्रो। तर हामी चाहिँ फेरि पाहुना पनि आउँछ होइन। आनुम आनुम। हाम्रो चाहिँ अब अन्तिम बिदा हुन आँटेको यहाँबाट। भरे आफ्टर पार्टी त भइबस्छ यहाँनिर त। घरबाट चाहिँ
पाहुना आउनुपर्छ, पाहुना एकछिनबाट।
आई पनि पुऱ्याइसक्यो हामीले। अब चाहिँ अन्तिम बिदा, अब रुम गएर एकछिन रेस्ट हुन्छ, त्यहाँदेखि भरे के के हुन्छ भइहाल्छ। भरे गीत गाउँछ यसले त्यो गीत, ओ राजा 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 भनेछ ल।
राजा राजा बजाइदिन्छु बाजा।
मलाई देख्नु पऱ्यो नि त, म हो नि त मेन क्यारेक्टर चाहिँ अब। ल लु भरे हेर्नुहोस्।
गर्नुहोस्। हामी अब हुनु त तपाईँहरूसँगै नै छँदैछ, एउटै आँगनमा बसिरहेछ, डर मान्ने केही कामै छैन। टाढो टाढो हो भने त सुर्ता पनि लाग्छ, यहाँ त आँखाकै सामने, त्यस्तो केही उयो छैन है ल। र भन्ने कुरा सबै सोचे गर्ने सबै सोचे गरिहाल्नु भयो। त्यसले गर्दाखेरि तपाईँलाई यो
त्यसलाई
त्यो ट्रेमा हालेको
हामीले पाउँदैन, एकछिनबाट देखाउँछु। डे अङ्कल हुनुहुन्छ, मेरो छोको आमा आपा। ऊ पर चाहिँ यहाँ चाहिँ आबोम रहेछ छोको, आई छो, दस्तुरमा लिफाहरू पनि पायो, लिफा पायो, मासु पायो हामीले, एभ्रिथिङ। ब्लेन्डर स्प्राइट। घर पनि आइपुग्यो। आइपुऱ्याएर हामी चाहिँ अब भरे आफ्टर पार्टी चाहिँ पर भेनाकै घरमा हो हाम्रो।
प्याकिङ चालु है।
अब भोलि पर्सिदेखि ब्याक टु होम।
ओछ्यान पनि चटक्कै मिलाइदिनु।
ओछ्यानहरू मिलायो भन्दैछ, म देखाइदिँदिनँ ल यसले मिलाएको ओछ्यानहरू।
देखाइदिनु पर्यो नि अघि बिहान।
किन देखाउनु ओछ्यान देखाउनु के हो है मेरो भ्लगमा है? म काम गरेको त देखाउँदिनँ भ्लगमा, कतिवटा मिस हुन्छ अब मान्छेहरूको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ अब। क्या इमोसनल भइदियो नि है, सबैजना रुन्दैछ, म त क्या थाम्दैन आँसु, निल्दिएको नि भित्रभित्रै। लाग्ने पनि पुरा रुइरहेको थियो, आम्बो पनि रुइरहेको थियो, अनि सबै आयो हाम पुरै त आँसु चुहाउँदै थियो बाई। तर बुढोको छिटो चुहाइहाल्छ आँसु, इमोसनल छ नि हाम्रो आगे आउने। यही अब यो ड्रेसहरू फुक्लिन्छ अब यो आजको भएको अब।
ल
ल लु, अब भरैको एन्डिङको क्लिप आउँछ कि के बा, बिचमा के के आउँछ कि बा हेर्नुपर्छ अब। फोटोहरू चाहिँ दामी दामी छ है, मलाई पनि सेन्ड गरिदियो ल। ल यही हो एन्डिङ यही हो। ल लु, see you in next video.
Yes, I. Happy married life, I and Achu Nanu, both of you.
Happy married life I and Achu Nanu.
Both of you.
अबदेखि भेना।
भेना भयो आचु नानु।
भेना, ह्याप्पी म्यारिड लाइफ दुईजनालाई।
यहाँ हेर्नु न बहिनी।
बाई।